तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार। विशेष गरी नमस्ते गोरुबथान च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मानवहरू माझमा म एकछिनको निम्ति तपाईँहरू समक्ष अगाडि आइरहेको छु र विषय गोरूबथान हाई स्कुलसँग सम्बन्धित दुई चारवटा विषय लिएर म तपाईँहरू समक्ष आज यहाँनिर आएको छु। तपाईँहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु र गोरूबथान हाई स्कुल जो अहिले म कार्यरत छु, विगत 1974 सालमा यसको स्थापना भएको थियो र स्थापनाकाल पश्चात 1993 83 सालमा, माफ गर्नुहोला, 1983 सालमा यसले सरकारी मान्यता प्राप्त गर्यो जुनियर हाई स्कुलको लागि। त्यसको बादमा यसले सङ्घर्ष गर्दै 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 फेरि आएर त्यति 1983 सालमा नै एउटा सानो बिल्डिङ प्राप्त गर्यो जिल्ला परिषदको त्यति बेलाको पक्षबाट। र गोरूबथान हाई स्कुलले फेरि यसको यात्रा गर्दै आएर 2012मा यसले अपग्रेडेसन स्कुलको माध्यमिक लेभलको सेकेन्डरी एडुकेसनको निम्ति यसले अपग्रेडेसन प्राप्त गर्यो। त्यसको बादमा स्कुलले सङ्घर्ष गर्दै अगाडि बढिरह्यो र आज पर्यन्त स्कुल सङ्घर्षरत नै छ। र यो सम्पूर्ण कुरामा विशेष गरी म आज सम्झिन चाहन्छु यस स्कुलको फाउन्डर जो परम पूज्य मेरो गुरुजी हुनुहुन्छ श्रद्धेय भक्तबहादुर राई, उहाँले स्थापना गरेको स्कुल आज आएर 2023 दिन एचएस तहको शिक्षा पनि हामीले यहाँनिर सुरु गरेका छौँ र अब निकट भविष्यमा यसलाई एचएसको मान्यता पनि अवश्य प्राप्त गर्छ भन्ने हामीले अठोट गरेका छौँ र सोचेका छौँ। र यतिको समयसम्ममा ऐतिहासिक एउटा क्षण हामीले गत 13 जुन 2025 को दिन हामीले एउटा महसुस गर्न पायौँ। र यस स्कुलमा प्राय प्राय सरकारी निकायहरूबाट अलिकति ओझेलमा परेको स्कुल हो यो हाम्रो स्कुल गोरूबथान हाई स्कुल। र भाग्यवश हाम्रा समितिका सभापति श्रीमान सूर्यमणि राईज्यूको सक्रियतामा गत 13 जुलाई 2025 को दिन डिस्ट्रिक्ट मेजिस्ट्रेट डिएम को यस स्कुलमा अचानक भिजिट हुन पुगेको छ, जसले गर्दा हाम्रो स्कुललाई धेरै फाइदा भएको हामीले महसुस गरेका छौँ। र उक्त टोलीमा district magistrate DM IAS Bala Subramaniam IAS, त्यस्तै गरी उक्त टिममा क्षेत्रीय BDO Gorubathan block Shubham Das WBCS, त्यस्तै गरी पञ्चायत समिति सभापति श्रीमान सूर्यमणि राई, त्यस्तै गरी भाइस चेयरम्यान सोनम भोटिया, त्यस्तै गरी हेल्थ स्वास्थ्य कर्माध्यक्ष मेरा प्यारा भाइ शिशिर प्रधान ज्यू उपस्थित हुनुभएको थियो। र सम्पूर्ण स्कुलको पक्षबाट हाम्रो यसरी ओझेलमा परेको स्कुलमा त्यस किसिमका उच्च ओहदामा बसेका सरकारी अफसरहरूलाई हाम्रो स्कुलमा भिजिट गराइदिनु भएकोमा स्कुलको पक्षबाट म सम्पूर्ण टोली सूर्यमणि सर लगायत सम्पूर्ण टोलीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अझ धन्यवादको क्रममा म स्कुलको पक्षबाट क्षेत्रीय सभासद रतन थापाज्यूलाई पनि धन्यवाद टक्राउन चाहन्छु, किनभने हाम्रो स्कुल मैले अघि भनिहालेँ सरकारी निकायहरूबाट अलिकति ओझेलमा परेको स्कुल भएको कारणले गर्दा हाम्रो स्कुल 1983 सालमा बनिएर पनि कुनै नयाँ बिल्डिङहरू आएको थिएन र स्कुल चुनै भएको थियो। त्यति बेलाको अवस्थामा श्रीमान रतन थापाज्यूले हामीलाई च्यादर फेरिदिएर अहिले स्कुल कमसेकम हामीले पढाउनु अफिसहरू चलाउन सकिरहेको छौँ। उहाँलाई म धन्यवाद टक्राउन चाहन्छु। धन्यवादको क्रममा अझ स्कुलको पक्षबाट हाम्रा जिटी चिफलाई म धन्यवाद टक्राउन चाहन्छु, साथसाथै डिप्युटी चिफ हाम्रा सञ्जीव सुब्बाज्यू, किनभने उहाँहरूको प्रयासद्वारा सोचद्वारा आज क्षेत्रीय सभासदलाई हाम्रो स्कुलको म्यानेजिङ कमिटीको सभापतिको रूपमा उहाँहरूले नियुक्त गरिदिनु भएको छ, नोमिनेट गर्नुभएको छ र हामीले आशा साँचेको छौँ अनि थापाज्यू साथसाथै जिटिए कोही एक रूपको रूपमा हाम्रा सभासदलाई हामीले पाएका छौँ र अब हाम्रो स्कुलले निकट भविष्यमा पाउनुपर्ने सहुलियतहरू र नानीहरूले पाउनुपर्ने जति पनि कुराहरू छ सबै कुराहरू एकदमै सुचारू ढङ्गमा प्राप्त गर्नेछ भन्ने मैले आशा पनि साँचेको छु। र यो सम्पूर्ण कुराको निम्ति गाेरूबथान हाई स्कुल पक्षबाट सम्पूर्ण शिक्षक शिक्षिकागण, प्रशिक्षण कर्मचारी, सम्पूर्ण टिमबाट म सम्पूर्ण टोलीलाई जिटिए चिफ लगायत, सभापति लगायत, जिटिए सभासद लगायत उहाँको सम्पूर्ण टिम र विशेष गरी बाला सुब्रमण्यम सर आइएएस र बिडिओ सर उहाँहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूले हाम्रो स्कुलमा पाइला टेकिदिनु र हाम्रो स्कुलले अब अवश्य भविष्यमा धेरैवटा सरकारी सहुलियतहरू प्राप्त गर्नेछ भन्ने मैले आशा साँच्दै आजको यो मेरो छोटो यो उहाँहरूलाई एउटा मैले गर्नुपर्ने जुन चाहिँ एउटा धन्यवादको एउटा कार्यक्रम थियो, यसमा म अन्त गर्न चाहन्छु। सबैले यो कार्यक्रम हेरिदिनु भएकोमा नमस्कार, धन्यवाद।